श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। सर्वचैतन्यरूपां ताम् आद्यं विद्यं च धीमहि बुद्धिं यानः प्रचोदयात्। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यं विना न पश्यन्ति शान्तस्वरथमेश्वरम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। आदरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं वदनं मधुरं मधुराधिपते रखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं ललितं मधुरं चरितं मधुरं भवितं मधुरं मधुराधिपते रखिलं मधुरं।
मधुराधिपते रखिलं मधुरा।
वेणोर्मधुरो वेणोर्मधुरा पाणिर्मधुरौ पादौ मधुरौ गीतं मधुरं सत्यं मधुरं मधुराधिपते रखिलं मधुरं।
मधुराधिपते रखिलं मधुरा।
गीतं मधुरं गीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपते रखिलं ओहो
मधुराधिपते रखिलं मधुरा।
मधुरं हरणं मधुरं रमणं मधुरं नमितं मधुरं समितं मधुरं मधुराधिपते रखिलं मधुरं।
मधुराधिपते
रखिलं मधुरं। गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा सलिलं मधुरं कमनं मधुरं मधुराधिपते रखिलं मधुरं। मधुराधिपते रखिलं मधुरं। जय हो श्री राधे। गोपा मधुरा लीला मधुरा युगतं मधुरं भुक्तं मधुरं ज्येष्ठं मधुरं श्रेष्ठं मधुरं मधुराधिपते रखिलं मधुरं।
मधुराधिपते रखिलं मधुरा।
गोपी मधुरा गावो मधुरा यास्तीर्मधुरा सृष्टिर्मधुरा ललितं मधुरं फलितं मधुरं मधुराधिपते रखिलं मधुरं।
मधुराधिपते रखिलं मधुरं। मधुराधिपते रखिलं मधुरं। मधुराधिपते
रखिलं मधुरं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं यं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। जय बोलो सिद्ध गजानन भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, उमा महेश्वर भगवान को जय, दुर्गा माता को जय, सूर्यनारायण भगवान को जय, पशुपतिनाथ भगवान को जय, ऋणी ऋषीश्वर भगवान को जय, घुमारी घाट महिमा को जय, देवघाट धाम महिमा को जय, भक्तर भगवान को जय, श्रीमद् भागवत महापुराण को जय, हामी सबैका कुल पितृहरूको जय, वैदिक सत्य सनातन धर्मको जय। जय जय श्री राधे, हर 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 महादेव। परम मंगलमय परात्पर अखिलेश्वर जगतबन्धु जगदाता रास रासेश्वर अखिलेश्वर भक्तवाञ्छा कल्पतरु स्वरूप हुनुभएका भगवान श्रीकृष्णको दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई मेरो प्रणाम छ। व्यासपीठमा बालकृष्णको दिव्य अवतार स्वयं अर्चावतार भगवान नारायणको दिव्य अर्चावतार शालग्राम भगवान र आवाहित पूजित देवताहरूलाई व्यासपीठ प्रणाम गर्छ। हामी नित्य अवगाहन गरिरहेका छौँ, गोता लगाइरहेका छौँ, स्नान गरिरहेका छौँ। यो पावन बेलामा जति पनि अनुष्ठानात्मक रूपमा आवाहित पूजित देवी देवताहरू हुनुहुन्छ ती सबैलाई व्यासपीठले प्रणाम गर्छ।
त्यसकारणले यो अवसर मलाई मिलेको छ। भगवान पशुपतिनाथलाई र भगवती माता गुहेश्वरीलाई प्रणाम गरेर आउनुहोस्, हाम्रो भागमा श्रीमद् भागवतको दशम स्कन्ध पाठ पारायण, दशम स्कन्धको कथा प्रवचन हामीलाई मिलेको छ। अनि श्रीमद् भागवतको दशम स्कन्ध अत्यन्तै महत्त्वपूर्ण कथा हो र आफू पनि गर्ने गराउने एउटा अवसर हामीलाई प्राप्त छ। त्यसको लागि हजुरहरूसँग विशेष अनुरोध गर्दै ल आउनुहोस् अब श्रीमद् भागवतमा प्रवेश गरौँ। श्री गणेशाय नमः। हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हो श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
माता तिमी पार्वती पिता शम्भो भोला।
माता तिमी पार्वती पिता शम्भो भोला।
पहिलो पूजा गर्छु प्रभु दर्शन दिनु होला।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
आहा
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुन्छ।
ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुन्छ।
तिम्रो पूजा गरेदेखि पापले कहाँ छुन्छ।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हो
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हो श्री गणेशाय
नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
धुपो चढाउ मेवा,
पान चढाउ फुल चढाउ
धुपो चढाउ मेवा, एक मन लड्डु चढाउ शान्तकारी सेवा।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हो
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
आहा
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हो
सबै मिली भगवानको गरौँ भजन।
हो
सबै मिली भगवानको गरौँ भजन। हरि सबै मिली भगवानको गरौँ भजन। हरि।
कथितो वंश विस्तारो भवतां सोम सूर्ययो राज्यं चो भयवंश्यानां सहितं परमाद्भुतम्। जय बोलो भागवत भगवानको जय। भगवान अनन्त हुनुहुन्छ, भगवानका पावन चरित्र अनन्त छन्। हरि अनन्त, हरिका कथा अनन्त, उनै अनन्त भगवानका नाम अनन्त, काम अनन्त, रूप अनन्त, लीला अनन्त, छवि अनन्त छन्।
जस्ता काम भयो त्यस्तै नाम रहने, जस्ता काम भयो त्यस्तै नाम रहने, जस्ता काम भयो त्यस्तै नाम हुने मेरो परमात्माका दिव्य पावन चरित्र अहिले नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिक नाम गरेका गुरुजीले दिव्य तरिकाले हजार वर्षसम्म चल्ने श्रीमद् भागवतको त्यो महान आयोजनामा भागवतको कथामृत आह्वान गर्दै जानुभयो, प्रवचन गर्दै जानुभयो। जय बोलो भागवत भगवानको जय। श्रीमद् भागवत अत्यन्तै तेसिमको तरिकाले महत्त्वपूर्ण ग्रन्थ हो। 18 पुराण मध्येमा मद्वयं भद्वयं चैव वत्रयं वा चतुष्टयं अनाकलिङ्ग पुष्काणि कुरा पुराणानि पृथक पृथक भन्ने प्रमाणले मबाट दुईवटा पुराण मत्स्य पुराण र मार्कण्डेय पुराण, भबाट दुईवटा पुराण भविष्य पुराण र भागवत पुराण, वकारबाट तीनवटा पुराण ब्रह्मवैवर्त वामन र विष्णु पुराण, वकारबाट चारवटा पुराण, ब्रबाट चारवटा पुराण, त्यस किसिमको अबाट अग्नि, पबाट पुराण पद्म, स्कन्दबाट स्कन्द पुराण, लिङ्गबाट लिङ्ग पुराण, नारद पुराण हुँदै गरेर 18 पुराण मध्येमा सबैभन्दा सर्वश्रेष्ठ भएको, सबैको सार तत्त्व भएको श्रीमद् भागवत कथा हो। जय बोलो भागवत भगवानको जय। भक्तानां चरितम मितम भागवतम भन्ने प्रमाणले स्वयं भगवानका भक्तको चरित्र गान गरिएको कथा श्रीमद् भागवत हो प्यारे। श्रीमद् भागवत स्वयं नारायणको वचन हो। कसैले पूजा गर्यो, आरती गर्यो, भगवानको आराधना गर्यो, तर परमात्मा स्वयं आएर कलिकालमा तेरो पूजाबाट खुसी भई लौ वरदानले भनेर आउँदैनन्। तर कसैले नारायणको वचन सुन्न चाह्यो भने स्वयं आदि नारायणको वचन सुन्नका लागि श्रीमद् भागवत सुन्नु जरुरी छ। त्यही भागवतका कथामृत पान गरिएका खण्डमा स्वयं नारायणको वचन सुनेको प्रमाण र आशीर्वाद मिल्छ, फल मिल्छ। जय बोलो भागवत भगवानको जय। भागवतका चारवटा अक्षरले चारवटा अर्थ बुझाउँछ। भा भनेको भक्ति हो, ग भनेको ज्ञान हो, व भनेको वैराग्य हो, त भनेको यो संसारबाट तारण हो। त्यस कारणले प्यारे, संसारबाट तारण हुन खोज्नेवालाले, यो भवसागरबाट माथि उठ्न चाहनेवालाले भागवत भन्दा अर्को कुनै विकल्प छँदै छैन। त्यसकारण संसारबाट तार्ने ग्रन्थ भागवत हो। जय बोलो भागवत भगवानको जय। भागवतका चारवटा अक्षरले हामी सबैलाई चतुर किसिमको चारवटै समयमा अथवा सत्य, त्रेता, द्वापर र कलीमा बराबर महत्त्व गाइएको भागवत हो। अथवा धर्म, अर्थ, काम, मोक्ष पुरुषले अथवा मनुष्य मात्रले गर्नुपर्ने चारवटा अर्थ छन्। तिनी सबैभन्दा पहिला धर्म गर्नु, धर्मबाट आर्थिक लाभ गर्नु, त्यसबाट भोग गर्नु, अनि भोग गरिसकेपछि जीवनको मुक्तिको लागि कामना गर्नु। धर्म, अर्थ, काम, मोक्ष यो चार पुरुषार्थ हो। त्यो चार पुरुषार्थ प्राप्त गर्नका खातिर पनि श्रीमद् भागवत काफी छ। जय बोलो भागवत भगवानको। भागवत सुनिसकेपछि अगतिमा परेका अतिसिमका सम्पूर्ण पितृहरू उद्धार हुन्छन्। के के विशुद्धन्ति वदन्ति मह्यं सप्ताह यज्ञेन कलौ पुनन्ति ते भनेर महात्म्यमा प्रश्न गरेको पावन बेलामा उत्तर दिनेवाला त्यस ग्रन्थकारले जस्ता सुकै पापीहरू पनि उद्धार हुन्छन्। कहाँसम्म भनौँ, रुखहरू, कीट पतङ्गहरू, अनेक प्रकारका भूत प्रेत पिशाच डाकिनी साकिनी बेलीबेतालहरू, 64 योगिनीहरू, त्यो अगतिमा परेका, सर्पले डसेर मरेका, कति कुरा गरौँ, गाडीले ठोकिएर मरेका, विष खाएर मरेका, डुबेर मरेकाको गतिमुक्ति हुँदैन। तर श्रीमद् भागवत सुनेका खण्डमा जसरी धुन्धुकारी उद्धार भएर गयो, त्यही तरिकाले भागवतका कृपाले सारा अगतिमा परेका प्रेतहरूको उद्धार गर्छन्। जय बोलो भागवत भगवानको जय। भागवत भन्नु भयो शुक स्वामीले।
भागवत भन्नुभयो शुक स्वामीले।
हरि सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
हे
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
हरि
सुन्ने जति पार भए सुनौ हामीले। हरि सुन्ने जति पार भए सुनौ हामीले।
हरे
हरे भागवत सुनेर पार तर्ने हो, भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय जय हो श्री राधे। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। जय बोलो भागवत भगवानको
जय।